I am back in Methang. Very sorry, हराइसकेको थिएँ म यस्तो गरेर यी लस्ट, तर अहिले लस्ट एन्ड फाउन्ड, यी हेर फाउन्ड, लस्ट एन्ड फाउन्ड। मेथाङमा आइसकेपछि एनर्जी नै अर्कै, यस्तो मिस भइसकेको थियो मेथाङ, यस्तो मिस भइसकेको थियो, तर फर्केर हामी आइसकेको छौँ। यसरी रिङ्गटो लाग्ने गरेर घुमेर आयौँ हामी, कहाँ कहाँ पुग्यौँ, कहाँ कहाँ पुग्यौँ, तितिर बितिरी तितिर बितिरी। ओहो, अनि जहाँ घुमे पनि जता पुगे पनि आखिरमा घुमिफिरी घुमिफिरी हाम्रो आफ्नो base camp, this is our base camp मेथाङमा हामी पुनः फर्केर आएका छौँ। तपाईँहरूले जति मिस गर्नुभयो त्योभन्दा बढी हामीले मिस गरेको थियौँ कि मेथाङमा हो के भइरह होला, कसो भइरह होला भनेर, तर सबै ठिक छ। हिजो बेलुका आइपुगेको हो, साह्रै रमाइलो लागिरहेको छ अहिले। अनि योपालि घुम्न पनि एकदमै रमाइलो भयो। सोच्दै नसोचेको कहाँ कहाँ पुगेर आयो, कहाँ कहाँ पुगेर आयो के घुम्यो, मजाले रिङ्गटै लाग्ने गरेर घुम्यो। अनि एउटा कुरा मलाई भन्न मन लाग्यो, हेर त्यहाँ म यसै दौडेर त्यहाँ स्याहाँ स्याहाँ भएको, फेरि एउटा कुरा मलाई भन्न मन लाग्यो कि अब त्यहाँ त्यहाँ कहाँ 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 पुगेर घुम्यो है। मलाई यति धेरैजना मान्छेले मेसेज गर्नुभएको थियो कि दार्जिलिङ गए पनि, इटहरीतिर गए पनि, झापा गए पनि, जहाँ गए पनि दाइ यता आउनु, म यहाँ घुमाउँछु, यहाँ यस्तो हेर्ने ठाउँ छ, यहाँ यस्तो खाने ठाउँ छ, यस्तो छ उस्तो छ, यस्तो छ उस्तो छ। तर मेरो बुद्धि कसैलाई नबनिकन, हुन त के मलाई नै थाहा थिएन कहाँ कहाँ जान्छु भनेर, सुरसुर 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 गइयो। भरे लास्टमा त त्यहाँ दार्जिलिङमा आफ्नै गाडी पुऱ्याउनु मिल्ने भाइ मलाई थाहा छ, मलाई भने भए हुन्थ्यो, तिम्रो गाडी लिएर जान मिल्ने म मिलाइदिन्थेँ भनेर कसैले भन्नुभयो, कसैले मेरो इलाममा मेरो होटेल छ त्यहाँ आउनु दाइ भनेर भन्नुभयो, कसैले कन्याममा बोलाउनु भयो, कसैले उता इटहरीमा बोलाउनु भयो, कसैले खाना खान बोलाउनु भयो। त्यस्तो मान्छेहरूले त्यो सपोर्ट गर्नुहुन्छ, यो मान्छे आयो भने यसलाई भेट्नुहुन्थ्यो, योसँग घुम्नुहुन्थ्यो भनेर त्यो कोही मान्छेले कल्पना गर्नुहुन्छ भने मैले सोचेकै थिएन, त्यो मेरो कल्पनाभन्दा बाहिर थियो। तर अबदेखि म घुम्न गएँ भने चाहिँ म एक हप्ता अगाडिदेखि नै या एक महिना अगाडिदेखि नै ढिन्डोरा पिटेर म यहाँ आउँदैछु, यहाँ आउँदैछु भन्छु। अनि त्यसपछि अनि त्यसरी घुमौँला नि सबैजनाले भेटघाट गर्दै है। अब यहाँ आइसकेपछि केही टाइम हामी अब यहीँ मेथाङको मेथाङै हुन्छौँ, अब धेरै घुमियो योपालि। अनि यो घुमेर आइसकेपछि एउटा कुरा मलाई भन्न मन लाग्यो, मलाई हाम्रो गभर्मेन्टलाई एउटा रिक्वेस्ट गर्न मन लाग्यो, कहाँ कहाँ पुग्यो, कहाँ कहाँ पुग्यो, घुम्नको लागि गइयो, योपालि दार्जिलिङसम्म गइयो, योभन्दा अगाडि हामी उता अप्पर मुस्ताङहरू घुमेर आयौँ होइन। नेपालमा घुम्नको लागि यस्तो रमाइलो हुन्छ, म आफैलाई पनि घुम्दाखेरि एकदम रमाइलो हुँदो रहेछ भने बल्ल मैले थाहा पाएँ कि, किनभने पहिला एकदम पढेँ पढेँ पढेँ, पढाइसकिने बित्तिकै विदेश गएँ, नेपाल घुम्न थालेको भर्खर हो, साह्रै रमाइलो लागिरहेको छ। तर सबभन्दा वर्स्ट कुरा यो नेपालमा घुम्दाखेरि सबभन्दा वर्स्ट कुरा भनेको पब्लिक टोयलेट। आमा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 , यस्तो बिजोग, यस्तो बिजोग, यो घुम्ने बेलामा पब्लिक टोयलेट जस्तो नरमाइलो कुरा के पनि होइन। झन् स्पेसली यो फिमेलहरूलाई कति गाह्रो हुँदो रहेछ भन्ने कुरा त ओहो रिक्मासँग घुम्न थालेपछि थाहा भएको। आम्बो, 1 किलोमिटर परैबाट थाहा हुन्छ टोयलेट कहाँ छ भन्ने कुरा, कसैलाई सोध्नै पर्दैन। अनि जुन टोयलेटमा झन् पैसा तिरेर टोयलेट जाने ठाउँमा त त्यो जतिको दुर्गन्धी केही पनि हुँदैन। And I would like to request हाम्रो गभर्मेन्टलाई कि यो पेट्रोल पम्प त तपाईँको जताततै छ नि त, यस्तो भइदिए कति राम्रो हुन्थ्यो होला कि पेट्रोल पम्प जताततै छ, यो हरेक पेट्रोल पम्प खोल्ने एउटा मापदण्ड बनाएर के पेट्रोल पम्प खोल्ने हो भने चाहिँ बोइज र गर्ल्सको लागि राम्रो सेपरेट टोयलेट, अनि त्यसपछि एकदम पानीको सुविधा, टिस्यु पेपर टोयलेट पेपरको सुविधा, सरसफाइ चिटिक्क गर्छस् भने मात्रै तँलाई पेट्रोल पम्प खोल्न दिन्छु, होइन भने खोल्न दिन्न भनेर त्यस्तो खालको पेट्रोल पम्प बनाएर सफा भयो भने मान्छेलाई टोयलेट जानु पनि कति सजिलो हुन्थ्यो। जताततै झन् तराईतिर त कस्तो फोहोर हो, कस्तो फोहोर हो, बिजोग थियो। तर जे होस् पब्लिक टोयलेट बाहेक अरू सबै कुरा साह्रै रमाइलो भयो एकदम। योपालि गर्मी खाइयो, जाडो खाइयो, पानीमा भिजियो, पसिनामा भिजियो, के के भयो के के भयो, तर जे जस्तो भए पनि like I said, back to our base camp. अनि म अस्तिको पालि मेथाङबाट सहरतिर लाग्ने बेलामा मैले जे देखाएको थिएँ त्यो त मैले फेरि पुनः देखाउनु परिहाल्यो। मैले जाने बेलामा के भनेको थिएँ, ल हेर साथीहरू सनफ्लावर, यो my sunflower, हामी मेथाङमा फर्किने बेलामा कत्रा कत्रा सनफ्लावर फुल्छन् हेर्दै जाऊ भनेर भनेको थिएँ। सनफ्लावरको गति अहिले यस्तो छ, हेर नि यहाँ सनफ्लावर फुलेको योपालि हेर्नै पाइएन कि, लिटल डिजाइन हो कि हामी दार्जिलिङ जाँदै थियौँ भनेर कस्तो मजाले फुलेको थियो रे, यस्तो बवाल भएको थियो रे, तर अब त्यस्तै हो। अनि हिजो बेलुका आउने बित्तिकै अब यसलाई काट्नु पर्यो, खासै राम्रो देखेन, अब यो फोहोर फोहोर देख्यो, यस्तो यो भइसक्यो, झुम्रङ्ग परिसक्यो काट्ने। अनि यो जुन कालो कालो छ नि यो पार्ट, उयो के पखै दुई चारवटा निकाल्छु एकैछिन है। ए हेर न यो देख्यो सनफ्लावर सिड के उयो कालो होइन, यो सुकाउनु पर्ने हो, खान पनि मिल्छ यो, अलि सुक्यो भने अझ मिठो हुन्थ्यो, तर यसलाई नकाट्ने ननिकाल्ने, यसलाई यतिकै छोडिदिने। अब यति सनफ्लावर निकालेर सनफ्लावर ओइल बनाउने कुरा पनि आउँदैन, प्लस अर्को पालि रोप्नको लागि बिउ जति भने पनि छ क्या।
यो यहीँ राख्ने, किन भन न, यस्तो बबाल बबाल चराहरू आउँछन् यहाँ। आज बिहानको सिन के, यस्तो खतरा खतरा चरा आएको थियो, अनि त्यही भएर बरु चरै आओस् खाओस्, हेर्दा पनि राम्रो देखिन्छ, चराहरू देखिन्छ भनेर झनै अड्क्यो। अहिले खाने बेला भएर हिँड्छ, त्यो सुकाउनु मात्रै पर्ने रहेछ, सुकाएर छोडाएर खानुपर्ने कुरा। म ओभर स्मार्ट भयो भने यस्तै हो। अब यो सेतो टी सर्टलाई फोहोर गरिदिउँ है, गाईलाई घाँस हालिदिउँ। यो मकैको ढोड सुन्यौ, गाई भन्ने बित्तिकै हुँ गरेको। यो मकैको अब यो ढोड भन्छ कि, अब मलाई त्यस्तो अब सबै टर्म्सहरू, टर्म्स एन्ड टर्मिनोलोजिजहरू आउँदैन है। अब मकै मेरो लागि यो मकैको यो ढोड होइन, यो लगेर गाईलाई हालिदिन्छु है। यति लगेर हालिदिएपछि guys gonna be happy. ल खोलिदिउँ। मेरो जुरेली कालु, यो पो काले काले हुँदै गएछ यार। कुबेरले त भन्थ्यो दाइ अहिले ब्राउन कलर हो, पछि यो कालो हुन्छ भनेर। कुबेर you're right. आहा, ल हेर विराज र रिक्माको तिनवटा तिनवटा गाई। कुखुराहरू चाहिँ अहिले सबै थुनामा, अहिले खोलिदियो भने जम्मै निस्किन्छन् कुना कुनामा के, फेरि हराउँछन्। यस्तो मलसाप्रो र स्यालहरू आइरहेको छ अरे। अब अहिले यो हरियाली घाँस, ए घाँस हुन्छ नि त यो पानी पर्ने सिजनमा, जताततै घाँसै घाँस, अनि लुक्दै लुक्दै अनि आउन सक्छन् कि तिनीहरू। एकदम बढेको छ अरे। हामी नहुँदाखेरि एउटा मलसाप्रोले झन्डै हाम्रो हाँसको पोथीलाई पो पारिसकेको थियो अरे। अनि धन्न अनि माथि सावित्री दिदीले हाई हाई र हुइ हुइ गरेपछि अनि जोग्यो अरे। सबै थुनिया छ कि अहिले, परेवा पनि थुनिया छ, बिरालो एकदम आउने भएको छ अरे परेवा खानको लागि। त्यही भएर परेवा पनि थुनामा, कुखुरा पनि थुनामा, हाँस पनि थुनामा, नत्र जान्छन् उनीहरू गाउँको कुना कुनामा। यस्तो अब यो पानी पर्ने सिजन भइसकेपछि त ठाउँ ठाउँबाट पानी उम्रिन्छ कि, जताततै जलमग्न छ यार। अहिले म देखाउँछु पखै, खाँदै गरे। ए हेर न कति छ थाहा छ पानी, हेर यति छ कि पानी, पुरै जलमग्न। यो हामीले अस्ति नै कुलो खनेको थियो नि त, यो गोठको त्यो पछाडि पछाडिबाट कुलो खनेर लिएर आएर अनि यताबाट जान्छ क्या। खोला छ, फार्मभित्रै खोला छ है। यसरी पानी आएर यो सेक्सन त पहिला हाम्रो पोखरी थियो नि त, अनि पोखरी भरिन्थ्यो कि, अब यहाँ अहिले भरिरहेको छ। यो पुरै पोखरी भरिन्थ्यो, अहिले यो पोखरी हटाएको छौँ। अब यहाँ अर्को पोखरी बनाउनको लागि हामी तत्पर छौँ, फ्युचरमा बन्छ। त्यो पहिलाको पोखरीमा केही पानी थामिएन, पानी जम्ने उताबाट बगेर जाने, काम न काजको पोखरी थियो कि पहिला। माउ त माउ भइहाल्यो नि, गाउँ आएपछि सी is very happy. Marley चाहिँ मिस गरिरहेको छ यसले, मलाई भन्छ अहिले क्यामेरा अन गरेर मात्र नबोल्ने, नत्र बोल्छ मसँग मजाले बोल्छ। मार्ली मिस भइरहेको छ, भाउ भाउ गर्छ, तर यहाँ दौडिनु बाँकी छ मजाले। इस्कुसको हेर त यहाँ, आम्मा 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 आम्मा, कत्रो भएको हो त यो, जम्मै घरै ढाक्न लागिसक्यो। केराहरू पनि राम्रो भएको छ, केराको बोटहरू। ए हेर पानी बगेको देख्यौ, कल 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 यसो गरेर नि उतातिर जान्छ कि पानी, ठुलो पानी निस्किन्छ नि, देख्यौ। इस्कुसको झाङभित्र त यहाँ त संसारै बेग्लै छ है। भव्य। ल हेर, परेवाहरू सकुशल छन् सबै, राम्रा राम्रा सेता सेता फेयर एन्ड लभली दलेका जस्ता परेवाहरू सब ठिक छन्। त्यसपछि यहाँ चाहिँ हाँस हो, अहिले खोल्यो भने यिनीहरू फेरि यहाँ दुःख दिन्छन् मलाई। अहिले एकछिनमा खोल्ने, मलसाप्रोले तिमीहरूलाई खान्छु भनेको छ अरे। अनि यहाँ दुईवटा हाँस भयो, यहाँ अरू छन्, हाँस पनि छ यहाँ अर्को एउटा, पोथीलाई चाहिँ छुट्याइदियो कि। त्यसपछि कुखुराहरू त भइहाल्यो। ए भलु, लेडिज एन्ड जेन्टलमेन, भलु यो अर्को भाले कत्रो भइसक्यो, हेर न, यो भलु जत्रो भइसक्यो यो। दामी दामी दामी। भलुको पुच्छर चाहिँ आएको छैन है। भलु खै पुच्छर देखाउ त तिम्रो।
आउँदैछ अरे। कुखुराहरू पनि सबै ठिक छन्। यो भाले कस्तो राम्री भयो कि, कस्तो राम्री भयो कि, अर्को अन्डा पारेर भित्रबाट निस्किँदैछ। यिनीहरूको यत्तिकै छ। अब परेवा निकालेर उडाएको, हाँसहरू निक्लेको, कुखुराहरू निक्लेको चाहिँ भोलि सबै कुरा आज नगर्ने है। पानी आउला जस्तो नि भइरहेछ फेरि, त्यस कारणले गर्दाखेरि। ल यस्तो छ मेथ्याङको चहल पहल। अब आज धेरै पछि मेथ्याङ आएको होइन, आज मैले एउटा कथा लिएर आएको छु है। राजा र रानीको कथा सुनाउनु लागेको, कसैको वास्तविक जीवनसँग मेल खाए एक संयोग मात्र हुनेछ है। पहिला पहिला रेडियोमा काम गर्ने बेलामा त्यो सानोमा एउटा कथा भन्ने सेगमेन्ट हुन्थ्यो क्या मेरो सोमा। अब साथीहरू म कथा भन्न लागेको छु, रेडियोको वरिपरि आऊ भनेर भन्थेँ। अब अहिले स्क्रिनमा हेरिन्छ, त्यही भएर स्क्रिनको वरिपरि आऊ म भन्दिनँ, आँखा बिग्रिन्छ, अलिक टाढा बसेर हेरेर भल्युम ठुलो पारेर बरु है। ओके ल कथा सुरु गरौँ है त। एका देशमा एउटा राजा थियो अरे क्या। त्यो राजाको नाम चाहिँ अहिलेलाई अब विराजै भनिदिउँ है। विराज नाम गरेको राजा थियो अरे। अनि त्यो राजाको रानी थियो अरे। रानीको नाम रिकमै भनिदिउँ न अहिलेलाई, रिकमा थियो अरे। अनि त्यो राजा र रानी चाहिँ एकदम खुसी भएर आफ्नो दरबारमा बस्थ्यो अरे। दरबारको नाम चाहिँ अहिलेलाई अब के मेथ्याङै भनिदिउँ न होइन, मेथ्याङ थियो अरे कि दरबारको नाम चाहिँ। अनि त्यो मेथ्याङ दरबारमा मजाले राजा र रानी एकदम खुसी भएर बसेका थिए अरे। राजाले पकाउने रानीले खाने, रानीले पकाउने राजाले खाने, धुनमुन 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 गरेर दुईजना मजाले बसेका थिए अरे। अब अरू राजा रानीहरूको चाहिँ अब हात्ती घोडा मयुरहरू हुन्थ्यो अरे। अब यो राजा रानीको चाहिँ गाई कुखुरा हाँस परेवा कुकुर बेला बखतमा बिरालो यस्तो यस्तो हुन्थ्यो अरे क्या। जस एकदम खुसी थियो अरे। तर सधैँभरि उनीहरू एकदम त्यहाँ दरबारको दरबारै दरबारको दरबार पनि थिएनन् रे। पहिला उनीहरू अर्कै सहरमा जन्मेका थिए अरे। अब अहिले त्यो सहरको नाम काठमाडौँ नै भनिदिउँ न होइन, काठमाडौँतिर हुन्थ्यो अरे, सहरतिर हुन्थ्यो अरे। अनि त्यसपछि यिनीहरू 10 वर्षसम्मको लागि वनवास पनि गएर त्यो राजा रानीहरू। अब त्यो वनवास चाहिँ कस्तो हुन्थ्यो अरे भने काम गरेर डलर कमाउने वनवास के, काम गऱ्यो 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 अनि लास्टमा तिर्यो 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 तिर्यो। राजा र रानीलाई त्यो चित्तै बुझेन रे। राजाको काम हुँदा रानीको छुट्टी, रानीको काम हुँदा राजाको छुट्टी, यस्तो तरिकाले कमायो तिर्यो कमायो तिर्यो कमायो तिर्यो गरेर चाहिँ नबसौँ हेर, अब हामी हाम्रो दरबारै फर्क्यौँ भनेर राजाले भन्न के लागेको थिए, रानीले पनि त्यही भनेर दुईजनाको कुरा ठ्याक्कै मिल्यो रे। ल जाउँ दरबारमा भनेर उनीहरू मजाले दरबारमा गएर बस्यो अरे। ए दही मुही घिउ हरियाली वातावरण, राम्रो हावापानी, मिठो पानी खाएर मजाले बसेका थिए अरे। तर सधैँभरि त्यस्तो थिएन अरे के राजा रानीहरूको। उनीहरूलाई पनि टेन्सन त टेन्सनै हुन्थ्यो। अब टेन्सन चाहिँ राजा रानीलाई के थियो अरे भन्दाखेरि अब राजाको पनि बाउ बडा राजा, राजाको आमा बडा रानी, उता रानीपट्टिको पनि त्यस्तै बडा राजा बडा रानीहरू चाहिँ सबै त्यही अहिलेको मैले भनेको सहर काठमाडौँतिरै बस्थे अरे। अनि बेला बेलामा आउने होइन आउने होइन, हामीलाई न्यास्रो भयो आउने होइन भनेर फोन आइरहन्थ्यो अरे क्या। अनि राजा र रानी अनि बाउआमा भेट्नको लागि पनि अनि सहरतिर गइरहनु पर्ने रे। अनि फेरि राजा रानीले भोग चलन गर्नको लागि अब पैसा निकाल्नु पर्यो, अब दरबार चलाउनु त चाहियो नि त, पैसा निकाल्नु पर्यो रे। अब त्यो दरबारलाई म्यानेज गर्नको लागि कहिलेकाहीँ अब मन्त्रीहरूसँग मिटिङ होला के होला कसो होला, अनि त्यो सबै मिलाउनको लागि भोग चलन गर्नको लागि चाहिँ सहर गइरहनु पर्थ्यो रे राजा रानी। दरबारबाट सहर जाने, सहरबाट दरबार, दरबारबाट सहर, सहरबाट दरबार, जीवन यसरी नै चलिरहेको थियो अरे राजा रानीको। अनि एक दिन चाहिँ अब कति दरबार सहर दरबार सहर गर्नु, अलिकति अलि नयाँ ठाउँमा पनि जाउँ भनेर राजा रानी घुम्न गएछन् रे। अनि घुमेर फर्केर आइसकेपछि धेरै पछि आएको रे के राजा रानी, धेरै पछि फर्केर आएको रे। राजाले त पत्तै पाएनन्, रानीले चाहिँ आउने बित्तिकै थाहा पाए कि त्यो दरबारको फर्सी चोरी भयो रे है साथीहरू, फर्सी चोरी भयो रे। अब रानीलाई टेन्सन, रानी त्यो डबलीमा बसेर तनाव लिएर बसेको रे। झन् कस्तो मिठो गरेर खाउँला भन्ने थियो, कत्रो ठुलो भइसकेको थियो, फर्सी चोरी भयो फर्सी चोरी भयो भनेर रानी दिक्क मानेर बसेर। अनि रानी दिक्क मानेर बस्या भएर अनि त्यो राजालाई कस्तो नरमाइलो लाग्यो अरे कि अब कसरी चाहिँ खुसी बनाउने त रानीलाई, रानीलाई खुसी बनाउनु नै त राजाको मुख्य उद्देश्य हो नि त जीवनको, कसरी खुसी बनाउने त। रानीलाई दिक्क भयो, रानीले घोप्टो अनुहार लगाए, अँध्यारो मुख लगाए, अब के गर्ने भनेपछि अनि राजाले मुख्यमन्त्रीलाई फोन गर्यो अरे। अब अहिले मुख्यमन्त्रीको नाम के भनौँ, ल कुबेरै भनिदियो अरे। ओए मुख्यमन्त्री कहाँ हो त, यहाँ फर्सी चोरी भयो भन्दाखेरि मुख्यमन्त्रीले अब म आफै त अनि सहरतिर छु, मलाई त थाहा छैन गरेर मुख्यमन्त्रीले, मुख्यमन्त्री पनि सहरतिर अरे, उसको आफ्नो भोग चलन गर्नको लागि। अब के गर्ने त भनेपछि अनि के गर्ने के गर्ने, राजालाई टेन्सन भयो। अनि त्यो दरबारको पनि अब विभिन्न पदहरू हुन्छ नि त, अनि एउटा पद त्यस्तै पद थियो अरे, त्यो चाहिँ दरबारको रेखदेख गर्ने पद थियो अरे। अब त्यो रेखदेख गर्ने पदमा पनि अब कसको नाम भन्नु त, अन्जु दिदी नै भन्नु नि त होइन अहिलेलाई। अनि अन्जु दिदीलाई राजाले सोधेछ अरे, खै त दिदी, अनि फर्सी त चोरी भयो अरे भन्दाखेरि अन्जु दिदीले गरिन् रे। अन्जु दिदीलाई थाहा अत्तोपत्तो केही पनि छैन। अब राजा त के गर्ने के गर्ने भयो अरे होइन। अनि त्यसपछि त्यो दरबारभन्दा अलिकति माथि चाहिँ एउटा एकदम दैविक शक्ति भएको एउटा देवी बस्थिन् रे कि। अब उहाँको नाम चाहिँ अहिले अब के भनौँ, सावित्री नै भनौँ न। अनि त्यो सावित्रीसँग चाहिँ पुरा अनि त्यो दैविक शक्ति थियो अरे, उनले चाहिँ सबै थाहा पाउने अरे कि कहाँ के के भइरहेको छ सबै कुरो थाहा पाउने अरे। अनि राजा त्यहाँ गएछन् रे माथि, अनि गएर ल देवी, अब हाम्रो दरबारको फर्सी चोरी भयो, एउटा होइन दुईवटा होइन, थरी थरीका साइज साइजका फर्सी चोरी भयो होइन। अब तिमी त जाजुल्ले छौ, तिमीले त सबै कुरा थाहा पाउँछौ, अब को आयो को गयो के के भयो, अब तिमी आँखा चिम्ले गरेर हेर्नु पऱ्यो एकचोटि यो के भयो भनेपछि अनि त्यो देवीले यसो गरेर नम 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 झ्याप्प गरेर थाहा पाइन् रे। ल राजा, मैले मेरो दृष्टिबाट देखिसकेको छु, यो फर्सी चोर्ने भनेको चाहिँ त्यही दरबारको आसेपासेहरू नै हुन् भनेछन् रे। अनि आसेपासे भनेपछि त अब त्यही वरिपरि दरबारको भनेको त छरछिमेकै पर्छ। अनि राजालाई तर त्यो उत्तर चित्तै बुझेन अरे कि, त्यो छरछिमेक भनिसकेपछि त त्यो देवी पनि त परिन् नि त होइन, नभए सबै मिलेर फर्सी चोर्या हो कि भन्ने राजालाई टेन्सन भयो अरे। अब तल ओर्लेर रानीलाई के जवाफ दिने के जवाफ दिने भयो अरे राजालाई त्यो चित्तै बुझेन अरे। राजाको पालो यसो सोचेछन् रे कि, राजाले पनि what if भनेछन् कि, राजालाई पनि बेला बेला हुँदो रहेछ कि यस्तो what if भयो अरे के, what if त्यो दैविक शक्ति म आफैले लिन सकेँ त, म आफैले त्यो प्रदान गर्न सकेँ त, कसैले सोध्न जानै परेन, कसैले भन्न जानै परेन, आफैसँग त्यो शक्ति भयो भनेपछि नि राजाले तपस्या गरेछन् रे, घोर तपस्या गरेछन् रे। आँधी बेरी हुरी बतास केहीले त्यो राजाको ध्यान भङ्ग गर्न सकेनन् रे। यस्तो तपस्या गरेर राजाले यस्तो तपस्या गरेर अनि झ्वाट्ट राजाले त्यो एनर्जी पाए रे, पाइछोडे। अनि त्यसपछि राजा यस्तो खुसी भएर अनि रानीले आएर भनेछन् रे, रानी अबदेखि हाम्रोमा केही चोरी हुँदैन, कसैले केही गर्न सक्दैन, अब त्यो दैविक शक्ति हामीले पाइसकेको छौँ, अब त टेन्सन नली रानी भनेछन् रे होइन। अब बिहान मात्रै होइन, दिउँसो मात्रै होइन, राति उँधो अन्धकारमा पनि कसैले एउटा पात मात्रै टिपेर लिएर गएको थाहा हुन्छ रानी भनेछन्। अनि रानीले के शक्ति पायो त राजा, त्यस्तो के शक्ति पायो भन्दाखेरि राजाले के देखाएछ अरे भन न। सीसीटिभी है साथीहरू, CCTV. Thank you very much. यो चाहिँ मलाई गिफ्ट आएको हो खासमा है, नाइट भिजन फुल एचडी 4 MP। पख है, पख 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 पख, यो देखाउँदै देखाउँदै भन्छु, पख यहाँ झोलाबाट निकाल्दैछु म सामान। नोटसहित छ। नोटमा के लेख्नु भएको छ त, lots of love from NV night vision for Methang भनेर। कति स्विट हेर, दुईवटा क्यामेरा पठाउनु भएको छ, नोट्स पनि दुईवटा दुईवटा छ, निरसाको फोटो पनि रहेको छ। एनभी। म दार्जिलिङमा हुँदाखेरि उहाँहरूले फोन गरेर, दाइ तपाईँहरू दार्जिलिङमा हुनुहुन्छ, मेथाङमा के के भइरहेको छ हामीले केही थाहा अत्तो पत्तो केही थाहा पाउन सकेनौँ, तपाईँलाई हामी एउटा क्यामेरा गिफ्ट गर्छौँ भनेर भन्नुभयो। अनि एनभीको यो क्यामेरा पठाइदिनु भएको छ। धेरै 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 धन्यवाद यहाँहरूलाई। अब यो क्यामेरा जोडेपछि अब अँध्यारोमा पनि मैले के भइरहेको छ भन्ने कुरो सबै थाहा पाउँछु, किनभने यो camera infrared night vision, full color night vision, motion detection and true AI intelligent monitoring. अब थाहा हुन्छ, अब दैविक शक्ति होइन त यो, अब सबै थाहा हुन्छ, अब मैले कसैले केही पनि सोध्नु पर्दैन भनेपछि राजा पनि ह्याप्पी, रानी पनि ह्याप्पी। तपाईँहरूलाई पनि यदि घरतिर यस्तै खालको क्यामेरा जोड्नु मन छ भने एनभी नाइट भिजन, म त्यो तल इन्स्टाग्रामको लिङ्क राखिदिन्छु, अर्डर गर्न सक्नुहुनेछ। I'm very happy, thank you very much for the gift है, धेरै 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 धन्यवाद। अब हामी जहाँ घुम्न गयो भने पनि मेथाङमा के भइरहेको छ भन्ने कुरा एक क्लिकमा हामी थाहा पाउँछौँ। खुसी, साह्रै खुसी। कस्तो लाग्यो स्टोरी, कस्तो लाग्यो प्लिज कमेन्ट। कसैको वास्तविक जीवनमा मेल खाए संयोग मात्र हुनेछ। ए त्यति मात्रै होइन, उहाँहरूले हामीलाई यसरी दुईवटा 64 जीबीको एसडी कार्ड पनि पठाउनु भएको छ। कति माया, thank you very much NV night भिजनलाई। अब स्याल आएको, मलसाप्रो आएको, सर्पो आएको, चिलले चल्ला उडाएको, मकै चोर्न मान्छेहरू आएको, आसेपासे सबै देखिन्छ। अब रमाइलो हुने भयो। अब जोड्न चाहिँ अहिले एकछिनमा जोड्छु, अहिले भोक लागिरहेको छ, पहिला केही खाउँ अनि अहिले एकछिनमा जोडौँला ल। धेरै धेरै धन्यवाद एनभी नाइट भिजनलाई।
हजुर, तिमीलाई बोलायो विराज। तिमी पनि जाने हो? जाने हो? ल जाउँ, जाउँ न त। You lead the way. ल।
होइन, यहीँ कत्रो कत्रो घाँस
अँ।
है।
यो अम्बाको रुख पनि ठुलो भयो है।
यस।
Growing growing. अब माटो खाएको छ फेरि। त्यसलाई हान्न खोजेँ कि त्यसले त्यो एकैचोटि अर्को काल्लामा पुग्दिएर। ओ यो त कस्तो टिलिक्क परेको भएछ यार। के छ खबर?
अब देखाउँछु म तिमीहरूलाई घोडा। जाऊ बाबा, घोडा बनेर दौड्यो, दौडेर देखाऊ।
किन छोडिदिएको त्यसरी विराज?
अन्त भित्र गइहाल्छ नि। Go go to your mom.
अब त्यहाँ हेर्दै सिमी जति सबै।
ल दौड्यो।
तिमीले काम पायौ विराज।
त्यहाँबाट हट्नु जान्छ गइहाल्छ गइहाल्छ।
दौडी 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 दौडी। गाजलु, ए गाजलु, तिम्रो त गाजलै गएछ रहेछ रहेछ रहेछ।
जिउै पुरै गाजल भयो।
किन यस्तो ब्ल्याक कलरको टर्न भएको यो?
त्यही भने कि साट्यौ तिमी? हामी घुम्न जाँदाखेरि
Biraj is back. Biraj is back.
Back. धेरै भइसकेको थियो यार।
बिर्सेको त छैन। Just a thought. Miss गरेको थियो तिमीले?
एकदमै यार, यो दुध नदोको कति भइसकेको थियो। धन्न सबभन्दा रमाइलो पार्ट चाहिँ के छ भन्दा अरू गाईहरूले जो पायो त्यसलाई दुध दुहुनु दिँदैन क्या, अनि त्यही एकजना पर्टिकुलर मान्छेले मात्रै दुध दुहेको मन पराउँछ। हाम्रो यो जुरेलीलाई चाहिँ जसले दुध दुह्यो भने चुप लाएर बस्छ कि। सो त्यही भएर हामी घुम्न जान पाएको पनि रिजन त्यो पनि हो। अब आज मैले दुहेर भोलि फेरि दिदीले दुहुनु भयो भने केही फरक पर्दैन फेरि। जुरेली is that good कि के हो जुरेली?
यसले सबै खोया लिएर जाँदै टोक्दै पख्न तँलाई मैले।
त्यसले
अँ ओए, त्यो सबै किन टोकेको? किन लिएर गएको त्यो सबै? तैँले कुटे खानु खोजिरहेको छिस्, मैले थाहा पाइरहेको छु। हुन सबै लगाएर फोहोर पार्छिस् त्यो। अहिले म कलु, के छ तिम्रो हालखबर? बोल न एकछिन हामीसँग। बोल्दिनौ? अँ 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 नो नो।
मायालु मायालु यहीँ गरेर देखाइदियो सबैजनालाई, दाँत देखाइदियो, तिम्रो दारा देखाइदियो। ल हेर कत्रो कत्रो दारा भइसक्यो, हाइट बढेर केही छैन। अब यो मेरो टी सर्ट फोहोर हुँदैन अब। आज मलाई यो भिडियोको अन्तिममा एउटा विषयमा कुरा गर्न मन लाग्यो। यो मेरो फार्म लाइफ असाइड है, खालि यो गाई कुखुराहरू, यो फार्म लाइफ, यो हरियालीहरू मात्र देखाइरहेको हुन्छु मैले। तर आज अर्कै विषयमा कुरा गर्न मन लाग्यो। कतिपय यो जीवनमा चाहिँ कतिपय कुराहरूको बारेमा नबोले पनि हुन्छ लाइफमा है, तर कतिपय समय चाहिँ यस्तो यस्तो कुराहरू आइपर्छ कि त्यसको बारेमा नबोली बस्न पनि सकिँदैन र त्यो बारेमा बोल्नु पनि आवश्यक छ जस्तो मलाई लाग्छ। यो जुन अहिले 3 वर्षको बालिकालाई रेप र मर्डरको यो जुन केस निक्लेको छ, यो दुईजनालाई समातेको छ, यो राक्षसहरू मान्छे होइन यिनीहरू, यो अति वर्स्ट, यो नेगेटिभ एनर्जीको पनि यो के भनौँ अब, यो क्रेजी कुरा हो कि यो नर्मल होइन कि यो अति साइको कुरा हो। यो बारेमा हामीलाई त्यो न्युज हेर्दाखेरि, पढ्दाखेरि, सुन्दाखेरि पनि आङ चिरिङ्ग हुने खालको कुरा हो कि यो। एकदम अननेचुरल कुरा हो यार यो। यो मान्छेले गर्न सक्दैन, यो जनावरै हो यो। सरी, जनावर पनि होइन, जनावर धेरै स्विट हुन्छन्, राक्षस हो, राक्षस हो। भन्छ नि यो मान्छेभित्रै मानवभित्रै हुन्छ, भगवान् मानवभित्रै हुन्छ, राक्षस भनेको हो। तिनीहरू भनेको चाहिँ राक्षसै हो। किनभने नर्मल मान्छेले यो कहिले सोच्न पनि सक्दैन, गर्न पनि सक्दैन। यो बारम्बार, यो एकचोटि होइन, दुईचोटि होइन, यो त कतिचोटि, यो त हामीले अझ सुनेको केसेसहरू हो कि नसुनेको चुपाचुप पारेर राख्ने केसेसहरू त कति छ, कति छ कि। It's not sexual के यो। यो उमेरको बच्चालाई यस्तो गरेर मार्ने भनेको it's not sexual at all। यो कम्प्लिटली डिफ्रेन्ट कुरा हो के। यो नर्मल मान्छेको सोचाइभन्दा धेरै डिफ्रेन्ट कुरा हो यो है। यो त्यही भएर I hope हाम्रो गभर्मेन्ट they take एकदमै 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 स्ट्रिक्ट एक्सन अगेन्स्ट देम। अनि यो राक्षसहरूलाई अब फेरि त्यही जेलै हाल्ने, यिनीहरूलाई 10 वर्ष 15 वर्ष जेल हाल्यो भने पनि हुनेवाला केही छैन के, केही पनि छैन। यिनीहरू झन् आनन्दले जेलमा बस्छन्, खान्छन्, सुत्छन्। यसो सोचेको है, फ्याट्ट मारिदियो भने त सकिहाल्यो नि तिनीहरूलाई। सट्ट फाँसीमा झुन्डाइदियो भने ह्याक्क हुन्छन्, मर्छन्, सक्यो। गोली ठोकेर मारिदियो भने मऱ्यो, सक्यो। It's high time we set an example जस्तो लाग्छ कि मलाई। यिनीहरूलाई मार्ने होइन, यिनीहरूलाई तडपाई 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 जीवित राख्नुपर्छ, एक्जाम्पल बनाएर राख्नुपर्छ। यिनीहरूको यो सबै हात खुट्टा जम्मै, कान नाक जिब्रो जम्मै काटेर, त्यो लिङ्ग काटेर अनि पानी खुवाएको खुवाइ एभ्री टाइम यिनीहरूलाई यो टोइलेट जान्छन् नि, अनि त्यसपछि सिरिङ्ग होस् कि। जसरी अहिले हामीलाई यो न्युज सुन्दाखेरि सिरिङ्ग भएको छ नि, यिनीहरूलाई एभ्री टाइम टोइलेट जाँदाखेरि त्यस्तो होस् कि हामीले के गल्ती गरेछौँ भन्ने होस् कि यिनीहरूलाई। अनि यो बजार घुम्नु परोस् यिनीहरूले, त्यो हुलियामा, सबै जिउ काटिएको हुलियामा बजार घुम्नु परोस् यिनीहरू। अनि हामी सर्वसाधारणले यिनीहरूको मुखमा थुक्न पाऊँ के एभ्री डे। अनि बल्ल अरू राक्षसहरू हुन्छन् नि, यिनीहरू मात्र त छैनन् यो संसारमा राक्षस, अरू पनि छन्। अनि बल्ल अरू राक्षसहरूलाई यो एटेम्प्ट गर्न पनि डर लाग्छ कि ओहो त्यसलाई त्यस्तो गरेको थियो भनेर। यिनीहरूलाई 10 वर्ष जेल, 15 वर्ष जेल, ए कोही डराउनेवाला छैन। नेपालमा कानुनसँग कोही डराउँदै डराउँदैनन्। हाम्रो देशमा चाहिँ के हुन्छ भने 2-4 दिन हामी यो बारेमा बोल्छौँ, 2-4 दिन we feel sad, तर बिस्तारै we get back to our own life, हामी बिर्सिन थाल्छौँ कि। तर यो बिर्सिनु हुने कुरा होइन कि यो। जसरी हामीले यो जेनजी आन्दोलनमा हामीले त्यो टिकटक खोले पनि, फेसबुक खोले पनि, इन्स्टाग्राम खोले पनि, जहाँ जे खोल्ने बित्तिकै मानी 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 गरेर एउटा रेभोल्युसन स्टार्ट गऱ्यौँ नि। सिमिलरली यो रेप कल्चर, यो सानसानो क्रेजी क्रेजी क्रेजी, यो सरकारले यिनीहरूलाई यो एकदम स्ट्रिक्ट एक्सन नलिएसम्म, strict action is not jail है, एकदम स्ट्रिक्ट एक्सन नलिएसम्म हामीले यो बारेमा बोल्नै पर्छ।